तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? छैन भरोसा, छैन ठेकाना, आज नै येशूमा आइहाल न। येशूमा विश्वास गरे पाइन्छ है अनन्त जीवन। म सिलास आज फेरि पनि तपाईहरू माझ परमेश्वरको महिमाको लागि एउटा भजन लिएर उपस्थित भएको छु र यो भजनको शब्दहरू यस प्रकारका छन्। सललल बग्ने नदी झैँ यो, क्षितिज पारी अस्ताउने घाम झैँ यो, आज भन्दै भोलि भन्दै अल्पी जाने जिन्दगानी हो, कहाँ जाने हो, कहाँ पुग्ने हो। सललल बग्ने नदी झैँ यो, क्षितिज पारी अस्ताउने घाम झैँ यो, आज भन्दै भोलि भन्दै अल्पी जाने जिन्दगानी हो, कहाँ लाने हो, कहाँ लाने हो। आशा तिम्रो कहाँ, भोलि हुन्न यहाँ, केवल मात्र छाया, नयन भरिको माया, मुटु छेड्यो तिमीलाई जीवन दिन यीशुको। सललल बग्ने नदी झैँ यो, क्षितिज पारी अस्ताउने घाम झैँ यो, आज भन्दै भोलि भन्दै अल्पी जाने जिन्दगानी हो, कहाँ लाने हो, कहाँ लाने हो। जिन्दगीको पात्र छोटो छ यो यात्रा, कहाँ जाने कहाँ पुग्ने, कसको साथ तिमी रोज्ने। यीशु भन्छन् बाटो सत्य जीवन म नै हो।
पहिलो पत्रस 1 अध्यायको वचन 24-25, यशैया 40 अध्यायको वचन 7 र 8 ले यसरी भन्छ, सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछन्, फूल झरिहाल्छन्, तर परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। आमेन। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, तर ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। प्रिय मित्रहरू, हामीहरू यस संसारमा एउटा पाहुना जस्तो मात्र छौँ। कति दिन यस संसारमा बस्नु पर्ने हो, हाम्रो केही पनि ग्यारेन्टी छैन। हामी त एउटा घाँस जस्तो मात्र छौँ, एउटा पानीको बाफ जस्तो मात्र छौँ, एउटा कुहिरो जस्तो मात्र छौँ, जो अहिले छ भरे छैन। एक दिन हामीहरू सबैजना यो संसारको सबै थोकलाई छोडेर जानुपर्छ। तर कहाँ जाने, कहाँ पुग्ने अनि कसलाई खोज्ने? यसकारण सन्त जोन अथवा यूहन्ना रचित सुसमाचार 14:6 येशू भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि मेरा पिता कहाँ पुग्न सक्दैन। येशू नै हुनुहुन्छ हाम्रो बाटो। उहाँलाई विश्वास गर्ने मान्छे कोही पनि अकमकिने छैन, अल्मलिने छैन, दोधारमा पर्ने छैन, निराशा भएर बस्नुपर्ने छैन, चिन्ता फिक्रीले ग्रस्त भएर बस्नुपर्ने छैन। आज येशूले त्यो काठको क्रुसबाट तपाईँलाई भन्नुहुन्छ, हे मेरो नानीहरू हो, मैले तेरो अपराधहरू बादल झैँ अनि तेरो पापहरू कुहिरो झैँ हटाइदिएँ। मतिर फर्की, मैले तँलाई छुटाएको छु। Praise the Lord.